सहमति यो शिक्षकलाई छोड्ने भन्ने सहमति छैन छैन होइन, त्यहाँ छैन।
छैन।
अनि चाहिँ हजुरले यो सहमति दिएर त्यसैले अलिक समस्या भयो भन्नुभयो नि त। त्यसमा मलाई चाहिँ लागेको अब यहाँबाट पनि दिएको जस्तो लाग्दैन, किनभने
मेरो ख्यालले सहमति चाहिँ दोहोरो नै छ जस्तो लागेको थियो त्यतिखेर।
यहाँको छैन सर।
छैन सर,
यहाँको मलाई के थाहा छ भने उहाँ चाहिँ पहिले डिन कार्यालयमा हुनुहुन्थ्यो, पछि
किन डिन कार्यालयमा त तल विवाद भएर डिन कार्यालयमा आयो भने नि।
विवाद त्यहाँ चाहिँ विरोध आयो, त्यहाँ विरोध आयो, त्यहाँ डिपार्टमेन्टहरूले सहमति दिएको छैन त्यहाँ पनि।
हो छैन।
डाइरेक्ट चाहिँ त्यसपछि कार्यकारीको हो कि डिनको चाहिँ एउटा चिठी लगेर जानुभएको थियो कृष्ण पन्त पाला सरको पालामा। अब डिन कार्यालयको चिठी लगिसकेपछि केही विद्यार्थी सङ्गठनहरू आए, उहाँलाई कसरी हाजिर लाउनु दिनुहुन्छ, उहाँ समायोजन नभएको टिचर हो, उहाँ समायोजन नहुन्जेलसम्म त बढुवा के अरे यहाँ चाहिँ सरुवा हुँदैन भन्ने किसिमको चाहिँ उसमा आयो। अब त्यति बेला त्यहाँको चाहिँ डिपार्टमेन्ट हेडले के भने म त मातहतको मान्छे हो, मलाई कार्यकारीको नियुक्ति के अरे चिठी छ उहाँसँग, अनि चाहिँ उहाँ डिनको कसको हो चिठी छ भनेपछि मैले हाजिर लाउन दिँदैन भन्न मैले मिल्दैन, तपाईँहरू जे गर्नुहोस् उतै जानुहोस् भन्ने कुरा हो। त्यसले गर्दा त्यति बेलासम्म चाहिँ सहमति थिएन। डाइरेक्ट चाहिँ यहीँकै निर्णयबाट चाहिँ एउटा चिठी चाहिँ केन्द्रीय कार्यालयको चिठीको चिठी अनुसार उहाँ चाहिँ काम गरिराख्नु भएको। डिपार्टमेन्टले बोलाएको पनि होइन, डिपार्टमेन्टले चाहिँ आधिकारिक रूपले चाहिँ बोलाउन पाउँदैन पनि भनेको थिएन। अब त्यहाँ शिक्षकहरू र विद्यार्थीहरूको विरोध थियो, किनभने शिक्षकहरूको कुन अर्थमा विरोध थियो भने समायोजन नभएको मान्छे कसरी चाहिँ यहाँ चाहिँ सरुवा भएर आयो त, कहाँ सरुवा होस् वा चाहिँ भयो भन्ने कुराहरू थियो। अब के अरे विद्यार्थीहरूको पनि त्यही कुराहरूमा चाहिँ अवरोध थियो। तर चाहिँ प्रशासनिक हिसाबले सहमति नै दिएर हामीलाई म्याथको टिचर नै चाहिएको भनेर डिपार्टमेन्टको सहमति मलाई लाग्छ। म पनि त्यहीँ कार्यरत भयो हुनाले धेरै कुराहरू त प्रशासनमा पनि थाहा होला, मैले मेरो चाहिँ ज्ञानअनुसार त्यो भएको। अर्को कुरा यो वस्तुस्थिति बुझ्दाखेरि सर यो गम्भीर विषय भइसकेको रहेछ, किनभने विद्यार्थीहरूले चाहिँ पढ्न पाउने अधिकारबाट वञ्चित भइराखेका छन्।
सिलेबसै थाहा छैन, सिलेबसै थाहा भएन 26 वर्षमा।
वञ्चित भएको अवस्था देखियो। एउटा चाहिँ दार्चुलाबाट कम्तीमा चाहिँ ओभरनाइट बसमा चाहिँ विद्यार्थीहरूले यहाँ पुग्नु भने त विश्वविद्यालयको लागि गम्भीर समस्या हो। त्यो त विश्वविद्यालयले पहिले चाहिँ त्यो टुङ्गो लगाइसक्नु पर्थ्यो।
त्यो पनि बोलाएर।
त्यो उहाँहरूले क्लास छोडेर आउनु भएको क्लास थियो होला।
एक्जाम 15-16 दिनमा त इक्जामै छ नि।
हाम्रो पठन पाठनहरू हामीलाई चाहिँ यहाँ भएका सबै सरहरूलाई के अरे क्याम्पस चिफदेखि लिएर सबै सरहरूलाई मदन के अरे चन्द सरप्रति कुनै उहाँप्रति कुनै
22 गतेबाट इक्जाम।
कुनै आग्रह छैन।
दुष्प्रभाव छैन, किनभने उहाँहरू हाम्रो साथी हो।
म्याथको टिचर हो सायद व्यक्तिगत।
उहाँहरू भोलि चाहिँ किन हामीले त एउटा शिक्षक भएको हुनाले चाहिँ के अरे विश्वविद्यालयमा सरुवा पनि हुनुपर्छ, बढुवा पनि हुनुपर्छ भन्ने मागहरू पनि हामी राख्छौँ। तर चाहिँ अब के भइदियो भने अब चाहिँ मदन चन्द ठुलो के विद्यार्थीहरूको भविष्य ठुलो भन्ने कुराहरू देख्यो यहाँ। अब मदन चन्दलाई चाहिँ त्यही सरुवै के अरे फिर्ता गर्नुपर्छ भन्ने पनि कुराहरू आएन यहाँ। भनेको त हाम्रो पठन पाठन अवरुद्ध भएको छ, पठन पाठन सुचारू भएको छ।
ठिक छ, यो
त्यो पनि एको नाममा त्यो नाममा ल हामी गरिदिन्छौँ, आजै गरिदिन्छौँ, भोलि गरिदिन्छौँ भनेर आश्वासन दिएर मात्र अब यो चाहिँ पछाडि हट्ने अवस्था पनि देखिएन। किनभने यसको चाहिँ नतिजाहरू चाहिँ आज भिसी सर रजिस्ट्रार सर हुनुहुन्न, भोलि पछि चाहिँ अब युजिसीमा के काम छ आउनुहुन्छ।
उनीहरू आउँछन्, तुरन्त गर्छन्। अब
त्यसैले गर्दाखेरि एक हप्ताभित्रै हुन्छ, के हुन्छ कसरी हुन्छ।
एक हप्ताभित्र हुन्छ अब।
अब त्यो टिचर चाहिँ म्याथको टिचर चाहिएको छ, मैले विद्यार्थी।